अब आफ्नो लागि बनाउँदा बनाउँदै त्यो कुराले अरूलाई पनि राम्रो एडभान्टेज मद्दत दिन्छ होइन भने त्यो नि राम्रै हो, why not है। जलबिरे पुल आइपुग्यो, त्यो सानो भिलेज त्यहाँ छ है। त्यो झर्ना जाने बाटो चाहिँ उताबाट हो क्या अरे। यहाँ चाहिँ मन्दिर छ। हे भगवती, आजको इक्जाम दिन जाँदैछु है, नाम निस्कियोस् मेरो पनि, प्रवेशपत्रमा मात्रै होइन है, उमा पनि निस्कियोस्, जागिर खानेमा पनि निस्कियोस् है। यो अस्थायी जिन्दगीमा चाहिँ थायी जागिर खोज्न गाह्रो के, जिन्दगीको भर छैन यार। यो भर नभएको जिन्दगीमा अब सधैँभरिको लागि चाहिँ खान मिल्ने जागिर खोज्दै हिँड्नु परेको छ कि, अचम्म छ है। जागिर पाउनै गाह्रो कि नेपालमा, पढ्यो पढ्यो लास्टमा जागिर पाउँदैन, अनि फ्रस्ट्रेट हुन्छ, अनि के गरौँ के गरौँ हुन्छ। कहिलेकाहीँ त टेम्पो चलाइदिउँ जस्तो पनि हुन्छ, पढ्न त इन्जिनियर पढायो के नै भयो र, टेम्पो चलाउँदा पनि कम मजा हुन्छ, आमामा झ्याम झ्याम पैसा उठाउनु पाइन्छ होइन, अनि घुम्न नि पाइयो, गीत सुन्दै गीत बजाउँदै ए कमरिया भन्ने गीत लगाइदिने होइन, सबै उफ्रिन्छ, नउफ्रे पनि उफार्ने नि कच्ची बाटोमा कुदाइदिएर। मुगलिन नारायणघाटको बाटो चाहिँ जस मिठो छ क्या, नो जम्पिङ नो पम्पिङ होइन। समय अवश्य लाग्यो होइन, तर बन्न चाहिँ राम्रै बन्यो कि। खोइ यार, जुन मान्छेहरू यो देशको होइन त्यो मान्छेहरू यो देशमा आएर बनाइरहेछ, गरिरहेछ, गरिदिरहेछ, राम्रो बनाइरहेछ, क्वालिटीमा ध्यान दिइरहेछ। तर जुन मान्छेहरू यही देशको हो नि, उही सालाहरू क्वालिटी क्वान्टिटीमा चाहिँ ध्यान दिँदैन क्या, त्यही भएर त भत्किन्छ नि रोडहरू, नत्र त्यति साह्रो यार जब पानी पर्दैमा चाहिँ रोड भत्किने त हुँदैन नि यार होइन। अब बाढी नै आए त छुट्टै कुरो होइन। अब भनौँ न अस्ति अब कताको पुलै भाँचिएछ कि, अब त्यसमा चाहिँ इन्जिनियर अनि ठेकदारहरूको दोष भन्छ क्या, फेरि कति ठाउँमा त भनिहाल्छ नि त, पुल भत्केपछि इन्जिनियर ओभरसियर ठेकदारको दोष भन्छ क्या। तर कुरा के हो भने होइन, ओभरलोड अब यस्तो हुन्छ कि पुलको नि एउटा आफ्नै भार बोक्ने क्षमता हुन्छ कि, त्यो अनुसार डिजाइन गरेर चाहिँ बनाएको हुन्छ कि। अनि भार बोक्ने क्षमता हुन्छ, अब भनौँ न 5 किलो बोक्ने क्षमता छ भने 10 किलो चढाइदिएपछि भाँचिँदैन त, भत्किँदैन, त्यही भएको कि होइन। त्यही भएर त पुलको चाहिँ हरेक मुखमा लेखेको हुन्छ नि, भार बोक्ने क्षमता यति उति भनेर होइन, लम्बाइ चौडाइ एकचोटिमा यति गाडी उति गाडी भन्छ नि त। तर मान्छे चाहिँ भनौँ न एजुकेटेड हुन चाहिँ एकदम जरुरी छ क्या। तर कहिलेकाहीँ त फेरि एजुकेटेड मान्छेहरूले पनि आडे आडै कुरा गरेर हुन्छ होइन, त्यसैले तिनीहरूको लागि चाहिँ एउटा थेगो छ क्या, हाफ नलेज is dangerous भन्छ नि, त्यही हो। सो गाइज, मेरो फेसबुक आइडी चाहिँ लाइफ जर्नी हो है, LIFESJOURNY है। इन्स्टाग्राम चाहिँ खासै चलाइँदैन है, छम्माहरू छैन, साथीहरू छैन भनौँ न। अनि फेसबुक चाहिँ अब त्यही हो, आजभोलि त मान्छे बच्चा जन्मिँदै फेसबुकमा प्रोफाइल पिक्चर हालिदिन्छ है, त्यस्तै हो। के छ, निन्द्रा लाग्यो क्या मेरो कुरा सुनेर? म त बाइक चलाउँदा निन्द्रा लागिरहेको छ यार, रातभरि सुत्न पाएको छैन पढेर। हामी फेरि यस्तै हो क्या, पढ्ने बेला पढ्दैनौँ, जब हुन्छ राति अनि बुढी ताती भने जस्तै क्या। ओभरटेक गरिदिउँ त, हालिदिउँ है त, हालिदिउँ है त। यो रोड चाहिँ 7 मिटरको चाहिँ हुन्छ है कम्तीमा। हाम्रो अब बाइकको चौडाइ कति नै छ र? हाम्रो बाइकको चौडाइ भनेको तपाईँको अब धेरैमा 2.5 फिट होला। सजावट चाहिँ राम्रो छ कि, तर त्यो ट्रकहरूले सजाउँछ नि, फर्किँदाखेरि चाहिँ एउटा, ए यार फर्किँदा त रात पर्छ, एउटा यहाँ र यहाँ बान्नुमा चाहिँ मन छ क्या मलाई, त्यो हुन्छ नि यहाँ पाउँथ्यो होला, पाउनु त यस्तो यस्तो ठाउँमा राख्छ क्या।